अब उहिले उहिले यो हाम्रो पालामा सर, यो खासै यस्तो जन्मेको दिन आमालाई त थाहा हुँदैन थियो। अनि आमाले पनि तेरो कहिले जन्मेको भन्दाखेरि त्यो पारीको पहिरो गएको दिन भन्थ्यो। अब कसैले चाहिँ फेरि त्यो पल्लो घरको ठुले मरेको दिन जन्मेको है त भनेर भन्थ्यो। यस्तो बर्थडे सेलिब्रेसन कि के भन्दो रहेछ सर, त्यो हामीले गर्न पाएन। अहिलेको केटीकेटी त के हो, अब जन्मेको छैन, खालि बर्थडे भन्छ, खालि बर्थडे भन्छ। यो बर्थडे हो कि क्या हो, हामीलाई त बढ्ता जस्तो लाग्छ। अब हाम्रो पालामा त यसरी होटेलमा आउने, पसलमा जाने गर्दैन थियो। अहिलेको त फेरि यो होटलमा आएर गाए यो बर्थडे गरेन भने त गाउँको सबैभन्दा यो त नसक्ने रहेछ भनेर अर्कोचोटिदेखि गिज्याउँछ। अब यसरी गर्दाखेरि पनि तर ठिक त ठिकै छ, एक दुईजनाले रोजगारी पायो, अब पसल बिक्री भयो। अब हाम्रोतिर त म त अघि त झुकिएको, म त यो ढिँडो हो कि क्या हो भनेको कालो कालो, त्यसलाई त केक भन्दो रहेछ। अनि त्यो केक पसलेको पनि बिक्री भयो। अब मैले पनि खाएको त गुलियो गुलियो भयो। अब केटाकेटी किन बर्थडे मनाउने, किन बर्थडे मनाउने भनेको त त्यसरी गुलियो चिज खाएर भुलिन पाउँदो रहेछ। हाम्रो केटाले आइदेखि खाएर बिहानसम्ममा म त बर्थडे मनाएर आएको भनेर आस्ती कास्कोमा चाट्दै थियो। कस्तो गजब छ। अब यो एक हिसाबले मलाई पनि अब आधुनिकीकरण मोडर्न हुनुपर्छ भन्ने चाहिँ नि लागेकै हो। तर हाम्रो संस्कार र संस्कृति चाहिँ भुल्न पनि हुँदैन। अब बर्थडे सेलिब्रेसन त गर्छ, मैले पनि मेरो छोराको अस्ति नै गरिदियो है, नत्र मलाई त बाउ भन्ने स्थानमै राख्दिनँ भनेर घुर्की गरे। बाबा फेरि छोराछोरीको इच्छा भन्दा ठुलो कुरो चाहिँ नि बाबुआमाको इच्छा पनि हुने रहेछ कि म्याम। अब केटोले घुर्की त लगाइदियो, मेरो पाल पनि के चाहिँ हुन्छ र भनेर एउटा थाप्रो ल्याएर काटिदिइहाल्यो है। त्यही थाप्रोलाई चाहिँ केक भन्दो रहेछ क्या। अब लु, अब तिम्रो पनि गरिदिन्छ, बाउलाई म भनिदिन्छु नि, रमाइलै हुँदो रहेछ, यस्तो चिज खान पाइँदो रहेछ, म त बाउलाई भनिदिन्छ गएर। अब धेरै चाहिँ नबोलाउँला, सकियो है।